पहिला सबै ठिक थियो,
पहिला ठिक थियो।
जब आँखा देख्नु भएन त्यहाँदेखि बेठिक हुँदै गयो। विदेशदेखि आएपछि तपाईँले श्रीमतीले सुत्नु दियो कि दिएन?
म सुत्न गइनँ त।
उसले मान्दैन थियो होला,
खोइ त्यो त के गर्थेँ।
अब यो आँखै नदेख्ने बिचरा चुप लाग्यो, सुतिरहेको, आँखा नदेखेपछि के गर्नु त?
गहिरो छ कुराको।
अनि आँखा देखेन त्यतिकै बस्यो। अब ऊ जता पाए त्यतै हिँडी बसी खाई। अब यसले आँखा देख्ने भए पो अब अरूले अलिअलि हल्का थाहा पाएका अरे पाउन चाहिँ अब थाहा पाए नि अब भन्न मिल्दैन नि त अहिलेको समयमा, यसरी केटासँग हिँड्दैछस् भन्न पनि अप्ठ्यारै हुन्छ।
गए पनि म यस्तो ठाउँमा गएँ, म काममा गएँ भन्न सकिन्छ, घर सल्लाह हुन्छ। घरमा अब देवर छ, ससुरा बा छन्, सासु आमा छन्, कोही छ, सबैजना भएको मान्छेलाई म के को खाँचो पर्छ र काममा जानु? घरमै गरेर खान सकिहाल्छन् मान्छेले। 10 बिघा खेती उठाएर गरेर खान सक्छन्, एउटा गरेर खान सकिँदैन? काममै जान त सल्लाहमा जानु पर्यो नि त। म यस्तो ठाउँमा जाँदैछु, म यस्तो गर्छु भनेर सल्लाह लिनु पर्यो नि। त्यो सल्लाह बिना अहिले यत्रो 3 दिन भइसक्यो, कन्ट्याक्टमा आउन त सकिन्छ नि त। नगएको भए त्यो छोराछोरीको त बालखा बिचरा बेलुका पनि सपनामा मम्मी मम्मी भन्दै रुन्छे। त्यो छोराछोरीको मुख हेर्न सकिँदैन? अलिकति अलिकति हुन्छ नि ज्ञान। भात खाने मान्छेलाई भए पो बुद्धि आउँछ त, गोबर खाने मान्छे यस्तै हो।
दर्शकबिन, अचम्मको घटना जहाँ चाहिँ उहाँले यस्तो हेर्दाखेरि आँखा देखेको जस्तो लाग्छ होला, तर उहाँले आँखा देख्नुहुन्न। विदेशदेखि भर्खरै आएको हो तर आँखा देख्नुहुन्न, अचम्मै छ। र त्यसपछि के के भयो यो घटना आउनुहोस् सुनौ। उहाँको श्रीमतीले छोडेर गयो, छोराछोरीहरू बिजोग भयो, विदेश हुन्जेल राम्रो थियो, अहिले यस्तो अवस्थामा। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र निकै अचम्मको घटना घटेको छ। यस विषयको कुरा कुमारी पौडेल रहेछ उहाँको श्रीमतीको नाम। र आँखा देखिन्जेल ठिकै थियो, आँखा नदेखेपछि के भयो, यो विषय निकै गम्भीर कुरा छ। आउनुहोस् उहाँहरूसँगै सुनौ। नमस्कार, हजुरको नाम?
नमस्कार। दीर्घ कुमार पौडेल।
तपाईँको चाहिँ यसो हेर्दाखेरि आँखा देख्ने जस्तो देखिन्छ, कसरी आँखा देख्नुहुन्न?
खोइ कसरी देख्ने देख्ने
देख्नु पर देखेको छैन?
छैन, देख्दैन, टोयलेट जान खोज्छ।
छैन, देखिँदैन।
कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
कतार।
के भएर यस्तो भयो?
खोइ 81 वैशाखदेखि यस्तो भएको।
81। अनि घर आएपछि?
घर आएपछि नि त्यस्तै उहाँबाट त घिसार्दै घिसार्दै प्लेनमा हालेको हो। अनि त्यहाँबाट काठमाडौँमा जेठी सासूहरूले उतारेर लानुभयो। अनि त्यहाँबाट त्यहाँ 2-4 दिन बसेँ। अनि त्यहाँबाट बुढी गएकी थिए लिनलाई, त्यति मजाले नबोल्ने, बोक्रो बोक्रो बोल्ने। वैशाखदेखि नै बोक्रो बोक्रो बोल्ने,
के के के
बोक्रो बोक्रो अलिअलि बोल्ने, अलिअलि बोल्ने क्या।
ए बोक्रो अलिअलि
पहिलेको
बोक्रो होइन, थोर बहुत भनौँ न।
थोरै बहुत भयो।
जस्तो त वैशाखदेखि अगाडिको जस्तो मजाले नबोल्ने, अलिअलि हो कि जस्तो गरेर बोल्ने।
ए
अनि
के हो श्रीमतीको नाम अरे?
कुमारी पौडेल,
कहाँ हो माइती?
मान्डाडा, भोजपुरमा
भोजपुर मान्डाडा,
भोजपुर मान्डारा। कति नम्बर?
नगर। खोइ त्यो त मलाई थाहा छैन।
कति नम्बर? तपाईँको घर चाहिँ कहाँ हो?
मेरो माने पहिलेको चाहिँ अहिलेको चाहिँ यहाँ बेलबारी 8।
भोजपुर माने
बेलबारी। अनि विदेशदेखि आउनुभयो, तपाईँको आँखा गुम्यो, सब त्यतिखेर पहिला सबै ठिक थियो,
हजुर, पहिला ठिक थियो।
जब आँखा देख्नु भएन त्यहाँदेखि बेठिक हुँदै गयो। विदेशदेखि आएपछि तपाईँले श्रीमतीले सुत्नु दियो कि दिएन?
म सुत्न गइनँ त।
उसले मान्दैन थियो होला,
खोइ त्यो त के गर्थेँ।
अब यो आँखै नदेख्ने बिचरा चुप लाग्यो, सुतिरहेको, आँखा नदेखेपछि के गर्नु त?
गहिरो छ कुराको।
कुरो गहिरो
अनि आँखा देखेन त्यतिकै बस्यो। अब ऊ जता पाए त्यतै हिँडी बसी खाई। अब यसले आँखा देख्ने भए पो अब अरूले अलिअलि हल्का थाहा पाएका अरे पाउन चाहिँ अब थाहा पाए नि अब भन्न मिल्दैन नि त अहिलेको समयमा, यसरी केटासँग हिँड्दैछस् भन्न पनि अप्ठ्यारै हुन्छ। अनि सबैले अरूले चाहिँ हल्का भाइहरूले थाहा पाएका अरे, अरू भाइहरूले चाहिँ। अनि म त फुपू दिदी आफ्नै हो।
तपाईँ को पर्ने? तर अचम्म भयो त यो कुरो त।
अचम्मै त अनि हेर्नु न भाइ यस्तो अवस्थाको छ, अब ऊ त्यसरी कता गई गई अब केटै लिएर गई चाहिँ भन्न हुँदैन अहिले नै।
बजार जान्छु भनेर गयो कि, बजार जान्छु भनेर 9:30 बजीतिर अस्ति बुधबार गयो कि, अनि बेलुका फेरि आउँछु भनेर हिँडेँ कि मान्छे।
बजार।
मैले 2 बजीतिर फोन गरेको, फोन लाग्यो एकचोटि, उठ्दै उठेन।
अहिले लाग्छ लाग्दैन?
लाग्दैन।
अनि त्यहाँबाट अर्कोचोटि गरेको स्विच अफ मोबाइलले त्यहाँदेखि
प्रहरीले के भन्छ?
पर खोइ केही पनि भनेन।
केही पनि भनेन हिजो दिएको सर, हिजो दिएको नि यसो केही भनेन सर।
केही भनेन? जस खोज्दै होला प्रहरीले पनि।
हजुर।
अनि अब तपाईँको अब विदेशदेखि आउनुभयो, श्रीमतीसित चाहिँ किन नसुतेको तपाईँ?
हजुर, अब म त अब त्यत्तिकै टाउको दुखेको हुन्थ्यो, म फाल्टै सुत्थेँ।
त्यो भएर भागो कि श्रीमती?
आँखा दुखेर।
त्यो भएर भागो कि श्रीमती?
खै त्यो त म जान्दिनँ,
तपाईँको श्रीमतीले सुत्न नदिएको कि तपाईँले सुत्न नमानेको?
म नगएको, म
तेरो मनसाय नै थिएन कि क्या हो?
अन्त होइन,
फाल्टै सुत्थेँ।
मनसाय नहुँदाखेरि किनभनेदेखि थिएन र त्यो गऱ्यो कि भए तिमीहरूको कल झगडा केही भएर गरेको कि काहीँ अब वर व्यवहारमा पऱ्यो कि होइन,
त्यस्तै अब
झगडा पऱ्यो कि?
झगडा पऱ्यो कि। अब हामीले देख्दा चाहिँ एउटै आँगन छ सर, म टाढाको भन्दिनँ, एउटै आँगन हो, बडाको नाति हो यो, म के अरे काकाको नाति हुँ होइन। र मेरो चाहिँ भनाइ के भने त्यस्तो तत्काल उसलाई यस्तो अवस्थामा देश विदेशबाट ऊ आयो हो कि होइन, आएपछि के गर्नु पर्थ्यो भने बालखा छोराछोरी छन्, उसले आँखा नदेख्दाखेरि आँखा शिविरमा लगेर हुन्छ कि कुनै उपचार गरेर हुन्छ कि कुनै ठाउँमा भएन भनेदेखि कुनै भत्तातिर लगाइदिएर कुनै एउटा नाम लेखाएर दर्ता गर्नु पर्थ्यो कि हो कि होइन भन्नुहोस् त। अहिले दिएको छ नि त भने म यो कुरा पनि मैले त्यो बहिनीलाई त्यो बुहारीले भने मैले भन्दाखेरि हामीहरू यस्तो मान्छेलाई कहाँ दिन्छ उरुन ठेलालाई भन्ने कुरा भयो। उरुन ठेला होइन, आँखा नदेखेपछि अन्ध भएपछि जसलाई पनि दिनुपर्छ मैले त्यो भने। र त्यस कारणले मैले देख्दाखेरि मैले चाहिँ यो कुरा भनेको सर हजुर, मैले हिजो मात्रै सुनेको, अनि त्यो सुनेको अनि त्यहाँबाट चौकीमा यता दिउँ के के जाति भन्नुभयो। भनेपछि मैले चाहिँ के भन्यो भने अब चौकीमा होइन छिटोभन्दा हामीलाई छिटो चाहिँ देवेन्द्रजीलाई मलाई थाहा छ, मैले नेटमा हेरिरहेको छु धेरै ठाउँ, उहाँलाई गएर केही मिडियामा हामी दिनुपर्छ दिनु भन्दाखेरि मलाई त्यो मनमा आएको थियो। तर यो भाइले भनेछ हिजै तपाईँसँग हजुरसँग कुरा भएको रहेछ, त्यो मैले सुन्नुभन्दा होइन, उहाँले के गर्नुपर्ने कसो गर्नुपर्ने चाहिँ उहाँले जान्नु पर्यो। अब तत्काल आउनु पर्यो, के भयो मनसाय छैन भने पनि मनसाय भन्नु पर्यो, मिल्नु पर्यो कि जानु पर्यो कि यसलाई पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो। यो अवस्थामा चटक्कै छोडेर त मिलेन नि सर, कि मिल्यो भन्नु त मिलेन। र म चाहिँ के भन्न चाहन्छु भने अहिले आँखा देखुन्जेल चाहिँ श्रीमान, आँखा नदेखेपछि चाहिँ श्रीमान होइन भनेर राम्रो हुँदा मात्रै श्रीमान सोचेर त भएन नि।
त्यत्रो त्यत्रो मिलेर त्यस्तो दुईवटा बच्चा बनाएको
ती बालकका छोराछोरी पनि त अवस्था हेर्नु पर्यो, लानेले पनि त्यो अर्काको छोराछोरी त्यो अर्काको घरबार बिगार्नु पनि अलिक अप्ठ्यारो केटा के अरे अप्ठ्यारो केटाकेटीलाई छोडेर हिँड्नु भएन नि सर, भयो त
उहाँले पनि त्यसरी सोच्नु भएन।
सोच्नु पर्यो नि त, न त्यो सोचाइ नै गर्न नहुने हो। र म चाहिँ यो भन्दैछु। अनि मैले हजुरलाई यो नाम हजुरको नाम लिएर आएको हुँ। अब कसरी के गरेर हुन्छ भोलि उनीहरू जुटुन् होइन, सरसल्लाह के भयो कसो भयो, बेदर त
अब बिहा त छ होला नि त।
बिहा त छ,
छ नि, बेदर त छ, श्रीमती उसको हो, उसको श्रीमान हो, यसको श्रीमती हो।
अनि तपाईँको श्रीमती हो
अब के भयो कसो कानुनी रूपमा चाहिँ कसरी के भयो भन्ने कुरा उहाँले नै गर्नु पर्यो, निर्णय गर्नु पर्यो।
कानुनी रूपमा ठ्याक्कै। तपाईँ चाहिँ छोरा हो?
छोरा ऊ ससुरा हो,
मेरो छोरा हो,
ए आफ्नै छोरा हो?
म चाहिँ त्यो भन्छु। र अहिले आफ्नो छोरा
मेरो आफ्नै छोरा हो।
ए छोरा र बुहारी चाहिँ किन सँगै सुत्दैन रहेछ त?
खै अब त्यो त म पनि बाहिरै बस्थेँ र त त्यत्रो कुरा त थाहा भएन, त्यति अब त म यसरी ख्याल गर्नु पनि सकिनँ, त्यही भएर मलाई त्यत्रो कुरा त मलाई अलिक थाहा भएन।
अब एउटा कुराहरू म थोरै बोल्छु होइन सर। अनि उसका ती बच्चाहरू दुईटा छन्, छुटेर बसेको मान्छे हो पहिला, अनि छुटेर बसेर पनि कमाइ गर्न गयो, कमायो जमायो, त्यस बेला चाहिँ खुसी हुनु।
ए
अहिले आँखा अन्धा भएको चाहिँ अब वैशाखदेखि होइन, यो कुरा जो बोल्यो नि यो कुरा अन्ध उहीँ भएको हो। एक महिना त बिस्ताराको बिस्तारा सर, मैले भने जो पठाउने म्यान पावरमा तपाईँले कल गर्नु, फोन गर्नु, त्यहाँबाट म्यान पावरले निकाल्ने काम गर्छ।
2 महिना सुतेर
हो यहीँ छ, मैले भने न भन्दाखेरि मलाई नमिठो लाग्यो, भोलि अर्काको देशमा कसले पाल्छ कसले गर्छ, भोलि अप्ठ्यारो हुन्छ भनेर भनेपछि अनि त्यहाँबाट कसो कसो गरेर निकालेको हो। निकालेपछि अब त्यहाँबाट एक दुई महिना राम्रै थियो, उपचारमा लानु भनेर भने उसले नलगेको होइन, ऊ आमाले मम्मीले लानुभयो होइन, मम्मीले लानुभयो।
मम्मीले लानु।
त्यस कारणले काठमाडौँमा नै उपचार भएको हो, तर त्यहाँ नभएर यता यता गर्नुपर्छ भनेर एकचोटि यहाँ इटहरीमा आएको सर। अनि यस्तै भएर अनि भएन। अहिलेसम्म यो कुराहरूमा धेरै अप्ठ्यारो छ। छुटेको मान्छे हो, भोलि बालबच्चा कसले पालिदिने, उसको ज्यान पाल्न सकेको छैन भने बालबच्चाले कसरी पाल्छ सर?
होइन, आँखै देख्दैन पहिलाको, के गर्ने पर
आँखै देख्दैन त, अनि कसरी त्यो बालबच्चा पाल्दिने यसले? त्यस्तो अवस्थामा अलिकति सोचेर बोलेर बुझ्ने के हो, उहाँ तुरुन्त आएर कुनै नस नातामा जानुभएको छ कि, कुनै आफ्नो दिदी बहिनी कहाँ जानुभएको छ कि, माया माइतीमा जानुभएको छ कि होइन, यसरी उहाँले चाहिँ तुरुन्त आइदिएर यहाँ जे होस् भेटघाट हुनु पर्यो, छलफल निर्णय हुनु पर्यो।
आउनु पर्यो, छलफल गर्नु पर्यो।
मेरो भनाइ चाहिँ कि मैले झुटो बोलेको छुइनँ।
अनि ठिकै छ।
र यस्तो अवस्थामा चाहिँ उहाँले छोडेर त्यस हिँड्न पाउनुहुन्न, तुरुन्तभन्दा तुरुन्त आउनु पर्यो।
अनि तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
चाँडै आओस् भन्न चाहन्छु।
माया लाग्छ श्रीमतीको
लाग्छ नि।
कि केही छ दबाब त्यस्तो?
छैन। 14 वर्षमा बिहे गरेको माया त भइहाल्छ।
तपाईँको श्रीमतीसँग झगडा भयो कि हो?
झगडा त भएको छैन, झगडा भएको छैन, त्यस्तो झगडा गरेको
छैन, भएको छैन झगडा त, मैले पनि
झगडा गर्न जान्दैन।
छैन।
अनि तपाईँको आँखा चाहिँ कुन देशमा अरे?
कतारमा।